खनाल सर, कार्यक्रममा स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
खनाल सर, अहिले देशैभरि भीषण पानी परेर चाहिँ एकदमै बाढीको चाहिँ एकदम प्रकोप बढिरहेछ। यसलाई चाहिँ नियन्त्रण चाहिँ कसरी गर्न सकिएला, उपाय के होला खनाल सर?
होइन, अब यो बेमौसमी वर्षा होइन, अब नियन्त्रण त अब पानी पर्ने नपर्ने कुरोलाई नियन्त्रण गर्ने भन्ने कुराहरू चाहिँ अलिकति असम्भव जस्तै हो।
अँ अँ
तर बाढी पहिरो र यसले चाहिँ नि पार्ने जनधनको क्षति न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन् कि।
अँ अँ
जस्तो बस्ती कहाँ बसाउने, उहिले बडा महाराज पृथ्वीनारायण शाहले ल है यो यो ठाउँमा बस्ती बसाउने, अन्न उब्जनी हुने ठाउँमा बस्ती राख्ने नै होइन, जहाँ खानी छ त्यो खानी भएको ठाउँमा बस्ती छ भने नि बस्तीलाई सुरक्षित ठाउँमा होइन सारेर भए पनि त्यहाँ खानी चलाउनु भन्ने कुरा त आएको थियो नि त।
अँ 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 अँ
र जस्तो एकीकृत बस्तीको पनि अवधारणा चाहिँ सरकारले ल्याउन सकेन, यो व्यवस्थाले ल्याउन सकेन, यिनीहरूसँग कुनै भ्यू भिजन नै छैन।
राजाको पालामा नि एकीकृत बस्ती त भएको थिएन नि सर।
होइन, त्यो बेला त यस्तो भएको थियो नि त। जस्तो तपाईँले जति पनि हेर्नुहोस् पूर्वाधार होइन, 17 सालदेखि 28 सालसम्म आएर हेर्नुहोस् न, हामीलाई चाहिने आवश्यक पूर्वाधारहरू त सबै त्यही बेला तयार भएको थियो नि त।
अँ अँ
हामीले त्यसलाई फलाउनु फुलाउनु पो सकेनौँ त। 46 सालदेखि त ती पनि बेचेर खाइदिए, अनि के गर्नु? जुन कुरा जनतालाई अत्यावश्यक जुन चाहिने हो नि ती सबै कुरो त चाहिँ पूर्वाधार त त्यही समयमा चाहिँ स्थापित भएको थियो नि त।
अँ अँ
ल खोजौँ त अहिले कहाँ कहाँ के के रहेछन्। जस्तो हाम्रो दमककै कुरा गर्नुहुन्छ भने जुन खाद्यान्नको जुन चरम सङ्कट त अब मुलुकले भोग्दैछ नि त, यद्यपि भोगिरहेकै छ, त्यो बेलामा खाद्य संस्थानको अवधारणा राजा महेन्द्रले ल्यायो।
अँ
हेर्नुहोस् है, त्यहाँ चाहिँ खाद्य संस्थानका गोदामहरू थिए कि, यद्यपि अहिले पनि छन्।
हजुर।
अब त्यहाँ चाहिँ कबड हलहरू बनाएका छन्, ब्याडमिन्टनहरू चाहिँ त्यहाँ खेलहरू होइन त्यहाँ सञ्चालन भएका छन् भने तपाईँको चाहिँ वरतिर परतिर दायाँ बायाँ गाडी पार्किङहरूका यस्तै यस्तै चाहिँ विदेशी नियोगका कार्यालयहरूलाई चाहिँ लिजमा दिने काम भएको छ र त्यहाँबाट आम्दानी चाहिँ बटुलिराखेका छन्।
अँ अँ
र त्यो खेल्ने खेलाडीहरू पनि अझै पनि कोही काङ्ग्रेस, कोही चाहिँ राप्रपा, कोही एमाले, कोही माओवादी आदि इत्यादि विभाजित छन्।
अँ
कसले बनायो यो त स्वीकार दियो न साथी हो भन्दा दुई चारजनाले स्वीकार्छन्, बाँकी सबै खनालजी यस्ता कुरा नगर्नुहोस् है भन्छन्।
अँ
भन्छ जसले चाहिँ नि मुलुकका लागि यो चाहिन्छ भनेर चाहिँ नि होइन पूर्वाधार तयार गरिदियो, उसैको साली फुटाउँदै हिँड्छन् भने अब कहाँबाट चाहिँ समृद्धिको चाहिँ सपना देख्नु भने कि जसले गर्छ बाबा गरेको त स्वीकार भनिसके पछाडि यो विगत चाहिँ नि तपाईँको हेर्नुहोस् न 46देखि अहिलेसम्म आइपुग्दाखेरि कहाँ के भयो त?
अँ अँ
मास्ने र बेच्नेदेखि बाहेक कहीँ केही भएको छ त? त्यसो भए हुनाले जहाँ चाहिँ नि अलिकति जोखिमयुक्त ठाउँ छ त्यो ठाउँलाई पहिचान गरेर राज्यले नै तपाईँको चाहिँ नि जनतालाई सुरक्षित चाहिँ नि होइन ठाउँमा स्थानान्तरण गर्न सक्नु पर्थ्यो, त्यो गर्न सकेका छैन। अनि स्थानीय स्तरमा चाहिँ पाइने जुन कच्चा पदार्थ हुन्छन् तिनीहरूलाई नै तपाईँको चाहिँ सङ्कलन गरेर चाहिँ त्यहाँ उद्योगहरू सञ्चालन गर्न सक्थ्यौँ होइन। हाम्रो त चाहिँ उत्पादनै शून्य छ, अनि शून्य नै उत्पादन भइसकेपछि आर्थिक चाहिँ फड्को कसरी मार्न सक्छौँ भने कि त्यो अवधारणा अन्तर्गत राजा महेन्द्रले सबै गरिदिएको थियो नि त, पञ्चायतमा सबै भएको थियो त
खनाल, जस्तै जुन बाढीको प्रकोप छ, अब यसलाई भनौँ न एउटा प्राकृतिक ऊ हो, यसलाई नियन्त्रण त गर्न सकिन्न, तर कसरी चाहिँ यसलाई समायोजन गरेर चाहिँ लग्न सकिन्छ, कसरी किसानहरूको चाहिँ जुन मुटुमा चोट लागेको छ त्यो चोटलाई चाहिँ कसरी निभाउन सकिन्छ?
होइन। किसानहरूको त यस्तो भयो नि त, किसानलाई मुख्य कुरो प्रतिस्पर्धा हाम्रो चाहिँ मित्र राष्ट्र भारतका चाहिँ किसानहरूसँग चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि प्रतिस्पर्धा गर्नु छ।
अँ
तब त्यहाँ चाहिँ राज्यले नै अनुदान दिन्छ। अब यहाँ चाहिँ दिएको अनुदान भनेको चाहिँ आफ्नै चाहिँ तपाईँको चाहिँ लाल मण्डल र काला मण्डलले चाहिँ बाँड्दै चाहिँ वितरण गर्दै ठिक्क छँदैछ। कसैलाई चाहिँ बाख्राका नाममा खानु छ, कसैलाई घोडाका नाममा खानु छ होइन, कसैलाई चाहिँ के का नाममा के का नाममा खानु छ। वास्तविक किसानले त कहाँ राहत पाए त, कहाँ चाहिँ अनुदान पाए भनिसके पछाडि किसानले जे जति सामग्री उत्पादन गर्छन् नि होइन, कृषिजन्य होइन उपभोग वस्तुहरू जुन उत्पादन गर्छन् त्यो त राज्यले नै तपाईँको चाहिँ खरिद गरेर, राज्यले हो नि त खरिद गर्ने।
अँ
ल ठिक छ, राज्य यसमा चुक्यो भनेदेखि चाहिँ राज्यको एउटा अङ्ग त हो नि त कृषिको चाहिँ तपाईँको चाहिँ सहकारी अवधारणा जुन आएको छ, यिनीहरूले नै भन्यो नि त गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी, यो त नारामा मात्रै सीमित भयो नि त।
अँ
हो, त्यसलाई व्यवहारिक रूपमा चाहिँ तपाईँको के गर्न सक्नुपर्छ भने राज्यले चाहिँ किसानका सम्पूर्ण चाहिँ सामग्रीहरू चाहिँ खरिद गरिदिने होइन।
अँ अँ
र त्यसमा चाहिँ नि यी जस्तै अब प्राकृतिक प्रकोपहरू पर्छ, यस्तो बेलामा चाहिँ के कति क्षति भयो त राज्यले नै सम्बोधन गरेर किसानलाई चाहिँ उपलब्ध गराउनुपर्छ होइन।
अँ के छ, सरकारले समयमै राहत उपलब्ध गराउला त खनाल सर?
सरकार त मुलुकमा भए पो गराओस् भने कि कहाँ छ सरकार? जस्तो तपाईँको चाहिँ कतिपय ठाउँमा कस्तो देखियो भने तटबन्धन जुन गरिएका छन् नदीहरू, नदीहरूको तटबन्धन पनि तपाईँको चाहिँ कमर्सियल निर्माण सामग्रीको चाहिँ प्रयोग गरियो।
अँ अँ अँ
सामान्य चाहिँ तपाईँको बाढी आउँदाखेरि भत्काइदिन्छ, अनि कहाँबाट हुन्छ? भनेपछि किसानलाई भनेको त समयमा मल बिउ बिजन र सिँचाइको व्यवस्था गर्न सक्यो त। अब अहिले यहाँ तपाईँ हेर्दै जानु होला, अब यहाँ चाहिँ तपाईँको चाहिँ नि जलस्रोत मन्त्रालय विभाजन गरेर यिनीहरूले सिँचाइ र खानेपानी मन्त्रालय भनेर चाहिँ फुटाएको छन्, तिनवटा बनाएका छन्। अब यो त सिँचाइको काम हो भनेर चाहिँ देखाउँछ, यो उता ऊर्जाको काम हो भनिदिन्छ, उता यो जलस्रोतको हेर्ने काम हो भनेर चाहिँ ती तपाईँको चाहिँ झुल्लाको झुल्लै झुल्लाको झुल्लै झुल्लाको मन्त्रालयमा फाइल चाहिँ तपाईँको दायाँ बायाँ कुदेपछि वास्तविक किसान त चाहिँ तपाईँको चाहिँ मरेतुल्य भएन। अवस्था त त्यो छ नि त मुलुकको।
भनेपछि जति पनि अहिले बाढीबाट
अब अहिले तपाईँले सरकारले चाहिँ राहतको कुरा गरिरहनु भएको छ नि त, राहतको कुरो त यहाँ परै जाओस् न, सरकार कहाँबाट भ्याउँछ र दिने? आफैलाई खान चाहिँ ठिक्क छ यिनीहरूलाई, आफैलाई खान पुग्दैन, जनतालाई कहाँ खुवाउँछन् यिनीहरूले? बरु त्यसका ठाउँमा तपाईँले चाहिँ हेर्नुहोस् होला, विगतदेखि नै जुन समयदेखि तपाईँको चाहिँ नि हिमानी कोषको स्थापना भयो नि, हिमानी कोषले त तपाईँको हिमाल पहाड तराईका सम्पूर्ण चाहिँ क्षेत्रमा यस्तो आपद विपद परेको बेलामा त चाहिँ राहत सामग्री त लगिदिएकै छ नि। हामीले पो हाम्रो चाहिँ वास्तविक अभिभावकको चिन्न सकेनौँ होइन? अब त्यसैको विरोध गर्छन् चाहिँ मुखियाचाहरू, आफू दिँदैनन्। अनि लगेको सामग्रीमा पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सरकारलाई दिनुपर्छ भन्छन्। त्यो सरकारलाई हिमानी ट्रस्टले बुझायो भने नि त्यही खाइदिन्छन् कि यिनीहरूले। अनि उनीहरू चाहिँ सरकार मार्फत भन्छन्। तर मेरो आग्रह अनुरोध के हो भन्दाखेरि हिमानी कोषका चाहिँ नि होइन, अब संरक्षण त अब राजा स्वयं अब त्यहाँ तपाईँहरूलाई थाहा छँदैछ होइन। अब युवराजी सरकारको चाहिँ नि अब त्यहाँ अध्यक्षतामा चाहिँ निर्माण गरिएको यो कोष हो। यो नितान्त चाहिँ नि होइन आपद विपदमा परेका नेपाली जनताहरूलाई चाहिँ नि होइन सम्बोधन गर्नको निमित्त यो कोष खडा गरिएको रहेछ। अब कोष त खडा भयो, विभिन्न जिल्लामा यसले चाहिँ नि यो कोषले पनि तपाईँको चाहिँ नि होइन आफूले सक्ने चाहिँ जे जति हो त्यो गरिराखेकै छ। र यसमा चाहिँ अब के भन्छ भने यिनीहरू चाहिँ गाउँ गाउँमा चाहिँ तपाईँको चाहिँ के भन्छ सिंहदरबार पुग्यो भनेका छन्। ल यदि गाउँ गाउँमा सिंहदरबार पुगेको थियो र जनताको अधिकार सुनिश्चित थियो भने हिमानी कोष दौडिनु पर्थ्यो भने ल भन्नुहोस् त मलाई। भनिसके पछाडि अब अझै पनि जनताहरू किन चेत्न सकिरहेको छैन? यो चाहिँ बडा विचित्रको चाहिँ कुरो छ कि।
खनाल सर, तपाईँले यो जुन हिमानी कोषको कुरा गरिरहँदा भनौँ न पछिल्लो समय नेपाली राजनीतिमा ज्ञानेन्द्र शाह राजा फर्किने जुन एउटा सम्भावनाका कुराहरू तपाईँहरू गरिरहनुहुन्छ, सामाजिक सञ्जालमा बोलिराख्नुहुन्छ, तर कतिपयले ज्योतिषहरूले पनि भनिरहेका हुन्छन् कि राजा ज्ञानेन्द्रको चाहिँ अब राजा बन्ने चाहिँ योग छैन, घरि हितेन्द्रको छ, घरि चाहिँ हाम्रो हिमानी शाह चाहिँ को चाहिँ छ भन्ने खालका कुराहरू पनि छन्। के छ यो कुरा चाहिँ, के प्रश्न पारिदिनु न खनाल सर।
यी कुरा केही पनि होइन, कुन कुन ज्योतिषीले के भने त्यो सबैको मैले जवाफ दिएर हिँड्न जरुरी पनि छैन। तर एउटा कुरो सत्य चाहिँ के हो भने यहीँ अब अहिले चाहिँ माहौल चाहिँ बन्दैछ, जनताले पनि वास्तवमा यो चाहिँ हो रहेछ है, यो संस्था रहेन भनेदेखि हाम्रो र सिङ्गो मुलुकको चाहिँ अस्तित्व चाहिँ समाप्त हुने रहेछ भन्ने एउटा जनतामा चाहिँ एक किसिमको चाहिँ एउटा आशा होइन जुन चाहिँ उजागर भइरहेको छ, त्यसलाई चाहिँ तपाईँको डाइभर्ट गर्नका निमित्त केही तथाकथित चाहिँ ज्योतिषीलाई कुनै नियोगले चाहिँ ल यस्तो यस्तो बोल्दै भनेर दुई चारवटा चाहिँ हरिया डलर दिया होलान्, यिनीहरूले त्यसरी बोल्छन्। र केही चाहिँ तथाकथित अभियन्ताहरूले पनि, मैले पनि सुन्छु, राजा ज्ञानेन्द्र चाहिँ होइन बरु हिमानी भन्ने खालका कुराहरू पनि ल्याएको छन्। यी सबै देशद्रोही उनीहरू कतिपयले जानेर नबुझेर चाहिँ यो देशद्रोहको काम गरिरहेछन्। कुरा बुझ्नु भएन?
भनेपछि राजा फर्क्यो भने ज्ञानेन्द्र नै हुनुपर्छ।
कोहीबाट अहिले अपराध के थियो राजा ज्ञानेन्द्रको त्यो त भन्नु पऱ्यो नि त। यो यो कारणले चाहिँ राजा चाहिँ ज्ञानेन्द्र अयोग्य भनेर भन्नु पऱ्यो नि त, कि उनको अपराध यो यो हो भनेर चाहिँ आम चाहिँ नेपाली जनताको अगाडि चाहिँ ल्याइदिनु पऱ्यो नि त। यो पनि छैन त्यो पनि छैन, के कारणले हिमानी अरे, के कारणले हृदयेन्द्र अरे, यो परिवारलाई नि तपाईँको चाहिँ विभाजन गराउने। बल्ल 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 चाहिँ यसो माहौल चाहिँ तयार हुँदैछ। अनि ती चाहिँ तपाईँको चाहिँ तथाकथित अभियन्ता भनेका छन्, कोही ज्योतिष भनेका छन्, कोही राजनीति भनेका छन्, कोही कहाँ कहाँ चाहिँ परराष्ट्रविद अरे, कोही कहाँ कहाँ के विज्ञ अरे, कोही कहाँको के के विज्ञ अरे। हामीलाई पढाउने हाम्रा अगाडि कहाँ आउँ त ती विज्ञहरू मेरो अगाडि को को रहेछन्?
यदि खनाल सर, यदि देशमा राजा नै राजसंस्था नै चाहिएको हो भने ज्ञानेन्द्र सरकार नै किन, ज्ञानेन्द्र शाह नै किन बन्नु पर्यो त? अरूभन्दा पनि त हुन्छ होला नि त।
होइन नि, त्यो त्यसरी हुँदैन नि त। यहाँ त कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ क्रमभङ्गता भन्थे नि प्रचण्डले होइन। अब मलाई एउटा कुरोको मात्रै जवाफ दिनु पर्यो, जो चाहिँ नि राजा राजसंस्थाप्रति जो सबैभन्दा चाहिँ बढी चाहिँ आलोचना जसले गर्छ उसलाई मेरो यो प्रश्न, राजा ज्ञानेन्द्रले नेपाल र नेपालीका विरुद्ध के अपराध गरे त्यो त भनिदिनु पर्यो नि त। जो तिमीहरू हिजो सरकारमा बस्यौ, शासन सत्तामा बस्यौ, सम्पूर्ण चाहिँ नि होइन हामी चाहिँ कर्तुतहरू पर्दाफास गर्छौँ भनेर सडक सडकमा ढुक्रिएर हिँड्ने अपराधीहरूले भन्न सक्नु पर्यो नि त। के खान चाहिँ सरकारमा तिमीहरू चाहिँ सहभागी भयौ, के कुरो हिजो हामी जनताको अगाडि बोलेका थियौँ र आज किन चाहिँ तिमीहरू चाहिँ कुनै पनि कुराहरू चाहिँ प्रमाणित रूपमा चाहिँ अगाडि ल्याउन सक्दैनौ? तिमीहरूका कुरा मात्रै हामीले सुनिदिनु पर्ने? ल हेर्नुहोस् त। अनि यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, यो हुँदैन, के घनचक्करमा पारिरहने मुलुक नै रुमल्लिरहने यसरी चल्छ मुलुक?
यो यसरी हावादारी कुराका पछि नलागौँ।
अँ,
हामीले चाहिँ भनेको जुन हिसाबले त्यहाँ तपाईँले पढ्नुभयो होला नि त अथवा सुन्नुभयो होला, त्यहाँ चाहिँ नि दरबार छान्ने बेलामा यो चाहिँ मैले बुझाएको होइन है, यो चाहिँ नेपाल सरकारलाई यो चाहिँ शाहवंशीय राजाहरूले परम्परागत रूपमा चाहिँ प्रयोग गर्दै आएको श्रीपेच र राजदण्ड नेपाल सरकारको सुरक्षाका निम्ति मात्रै, त्यो चिरकाल परे त्यो त फिर्ता लिने शर्त छ त्यहाँ।
उम्, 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 उम्,
भनिसके पछाडि मुना मदनमा तपाईँको चाहिँ नि महाकवि लक्ष्मीप्रसाद देवकोटाले त्यसै लेखे होइन नि त, गुलाब जस्तो फुलेको फुल कोपिला हुँदैन, जो एक बाजी सुम्पियो बुझ्यौ सो आफ्नो हुँदैन भनिएको छ।
उम्, अँ,
त्यो सुम्पिया त होइन नि त, सुरक्षाका लागि राख पो भने हो त।
अँ,
भनिसके पछाडि कहाँको चाहिँ अब यो चाहिँ नाना भाती चाहिँ यो चाहिँ उलट पलट यस्ता चाहिँ उटपट्याङ कुरा गरेर चाहिँ नि यो अस्थिरताको बीजारोपण गर्ने काम चाहिँ सबै चाहिँ अभियन्ता जो चाहिँ राजा राष्ट्रताको चाहिँ नाम लिनुहुन्छ अभियन्ताहरूलाई मेरो अनुरोध छ, पुरै नबुझिकन जथाभावी बोल्ने काम चाहिँ बन्द गरौँ है।
अँ, खनाल सर, काङ्ग्रेस महाधिवेशनको सङ्घारमा छ, अब आउने नेतृत्व कसको हुन्छ खनाल सर?
होइन, यो त अब नेतृत्व जो आए पनि के हो, तपाईँको चाहिँ जुन जोगी आए पनि कानै चिरेको। तर एउटा कुरो चाहिँ मैले देखेको छु है, काङ्ग्रेसको चाहिँ नि तपाईँको चाहिँ भनिएको यो चाहिँ महाधिवेशन यो समयमा नहुन सक्छ, यो सार्न सक्छन् देउवाले।
उम्, अँ,
किनभनेदेखि अब अहिले तपाईँको चाहिँ नि जति पनि हेर्नुहोस् न, जहाँ जहाँ अधिवेशन भएको छन्, वडामा, गाउँपालिका, नगरमा, जिल्लामा, क्षेत्रमा, प्रदेश भएको छन् नि, एकदम तपाईँको चाहिँ नि प्रतिस्पर्धा चाहिँ तपाईँको चाहिँ नि डरलाग्दो प्रतिस्पर्धा छ संस्थापन पक्ष र यता चाहिँ तपाईँको चाहिँ पौडेल पक्षको।
उम्, छन्, छ छ, हो हो,
अब त्यस बिचमा तपाईँको चाहिँ अर्को च्याखे थाप्ने समूह छ, कुरा बुझ्नु भएन।
अँ, हजुर,
अब यहाँनिर तपाईँको चाहिँ हामी सुन्छौँ नि, विदेशीहरूले फलाना नेतालाई यति चाहिँ पैसामा किनेका छन्, यति उसमा, यो त सबै चाहिँ यिनीहरूले क्रमशः सबै एक तपाईँको चाहिँ दिएका छन् भने 100 फिर्ता लिएर जान्छन्।
अँ, अँ,
उनीहरूको चाहिँ रणनीति नै त्यो हुन्छ।
उम्,
जस्तो दुईजनाको चाहिँ तपाईँको चाहिँ 51% त पुर्याउनै पर्छ पार्टी सभापति हुन, होइन?
अँ,
ल पुगेन देउवाको पनि पौडेलको पनि।
उम्,
अर्को जुन चाहिँ तपाईँको इसाई मिसनरी त सबै फेरि उही हुन् हुन चाहिँ, र जो विश्वास पात्र छन् जस्तो किशोर सिटौलाहरू जस्ता मान्छेहरू, अब यिनीहरूलाई के गर्छन् भनेदेखि पैसाको बार्गेनिङ हुन्छ।
उम्, उम्,
अहिले त्यहाँ तलबाट प्रतिनिधि छान्न पनि त्यहाँ व्यापक चलखेल भएको छ, होइन?
अँ,
यो कुरो त उनीहरूले नै स्वीकारेका छन् नि त।
अँ,
जस्तो अघिल्लो महाधिवेशनमै अन्नपूर्ण पोस्टमा चाहिँ तपाईँको होमनाथ दाहाल नै हुन् पूर्व मन्त्री, उनले लेखेका थिए, उनी चाहिँ छानिएनछन्।
उम्, अँ,
यहाँ चाहिँ नि बाहुबल चाहिँ नि हाबी भयो, पजेरो प्राडो चाहिँ नि भयो, धनबाद चाहिँ नि हाबी भए र वास्तविक काङ्ग्रेसका चाहिँ मान्छेहरू प्रतिनिधि आउन सकेनन्। उनले अन्नपूर्ण पोस्टमा आर्टिकल लेखेका छन् नि। भनेपछि अघिल्लो अधिवेशनमा त्यो थियो भने यो त दोहोरिँदैन भन्ने त आधार त केही छैन नि त।
उम्, अँ,
त्यसो भए हुनाले यो चाहिँ धनबाद र धनबादमा चाहिँ हाबी भएको चाहिँ ऊ छ र ती सबै खर्चहरूको क्यालकुलेसन हुन्छ र अनि पछि पौडेल र देउवालाई चाहिँ नि ठ्याक्क चाहिँ बार्गेनिङ हुन्छ।
अँ,
ल यो सिटौलाको चाहिँ जति पनि ऊ छन् प्रतिनिधिहरू, तँलाई राख्दाखेरि 51का ठाउँमा त 54 55 पुग्छस्, कति पैसा ल्याउँछस् ल?
अँ, उम्,
पौडेललाई पनि त्यही हो।
उम्,
अनि भनिसके पछाडि जो सभापति हुन्छ नि अनि ऊ हुने प्रधानमन्त्री हो फेरि चुनाव जितेको खण्डमा, होइन?
उम्, उम्, अँ, अँ,
भनेको चाहिँ नि उसले जति चाहिँ त्यहाँ खर्च गरेको छ उसले दोहन गरेर त तपाईँ हामी जनतालाई नै चुस्ने हो।
हो हो,
भनिसकेपछि यी अधिवेशनका चाहिँ के अर्थ रहन्छ, होइन? भनेपछि जो आए पनि के भयो तपाईँ हामीलाई, उही वनमा बेल पाए कागलाई हर्ष र विश्वास भने जस्तो भएन, केही अर्थ छैन।
हो हो, अँ,
र यो देउवाले पनि चाहिँ नि अब आफ्नो चाहिँ नि कन्फर्म भएन भने त सारिदिन्छन् नि, कोरोना छ, यी विपत्ति भयो आदि इत्यादि यस्तै यस्तै भनिदिन्छन्, सारिदिन्छन्।
अँ, अँ, उम्,
तपाईँको चाहिँ नि पुसमाघतिर भयो भने हिमाली जिल्लामा हिमपात भयो आदि इत्यादि भनिदिने, ठेल्दै ठेल्दै लाने हो, आफू कन्फर्म नहुन्जेलसम्म।
अँ, अँ, खनाल सर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। जस्तै पछिल्लो समय प्रचण्डले मरेको मान्छे जिउँदो भएर आउँछ भन्नु र राजतन्त्र पुनर्स्थापना हुन्छ भन्नु चाहिँ एउटै हो भन्छन् नि, के हो?
होइन, मरेको त उनको छोरो मरेको चाहिँ नि त्यो पीडा चाहिँ यिनले त्यहाँ पोख्या हुन्, होइन?
अँ,
र पछि तपाईँहरू ढुक्क हुनुहोस् है, प्रचण्डले नि भोलि चाहिँ नि हँसिया हतौडाको झन्डा फालेर राष्ट्रिय झन्डा बोकेर नि तपाईँको चाहिँ राजा मुलुकमा चाहियो भनेर हिँड्ने मान्छे गर्ने कि यो तलका फ्याउराहरूले फ्याउ फ्याउ कराएर हुँदैन नि।
उम्, उम्, सम्भावना कतिको छ?
जस्तो जुन कुरो ए बाबा प्रचण्डले त के भनेको थियो, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद भनेर चाहिँ नि गरिबका छोराछोरीलाई बन्दुक थमाएको होइन।
हो हो,
अनि यी चाहिँ उनी तीबाट चाहिँ परिचालित भएका मान्छे देख्नु भएन भनेपछि प्रचण्डले जे बोल्थ्यो त्यो ठ्याक्कै उल्टो।
उम्,
भनेपछि यिनलाई राजाको चाहिँ आवश्यकता मुलुकमा चाहिँ खड्कियो, राजा चाहिँ आयो भनेदेखि मैले पनि बाँच्न पाउँछु कि, किनभने विदेशीले लगानी गरिसके पछाडि त तपाईँको चाहिँ उनीहरूको अभिष्ट पुरा हुन गर्न सकेनन् प्रचण्डले भने त सिध्याइदिन्छन् नि, बरु राजाले त्यसो गर्दैन भन्ने यिनलाई झिनो आश हुनसक्छ।
अँ, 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 अँ,
त्यो हिसाबले बोले।
अँ,
र फेरि यिनीहरूको चाहिँ अर्को चाहिँ सहयात्री भारुराम कामीले त केसम्म पनि भनेका छन् भनेदेखि दायाँ बायाँ चाहिँ राजाले गऱ्यो भने मुलुकबाट लखेट्छौँ भन्ने कुरो अभिव्यक्ति आएको छ, हेर्नुहोस्।
अँ, उम्, अँ,
अनि त्यो भारुराम कामीको के अधिकार यो देशमा, यो मुलुक निर्माणमा त्यसको के ल भन्नु त के योगदान के छ?
कसले कसलाई लेख्छ त्यो लखेट छ नि, समयले चाहिँ पुष्टि गर्छ। जनताले पनि राम्रोसँगले निहालेर हेरेका छन्, जनता त्यति बेकुफ छैनन् अबका दिनमा। ए म कहिले चाहिँ नि तपाईँ त त्यो मात्रै भन्नुहुन्छ, मलाई त कतिपय चाहिँ नि यसो भेट्दाखेरि भन्छन् कि पहिले पहिले त उछितै काटेर सिद्ध्याउँथेँ होइन, पहिले पहिले मैले यी विषयहरू बोल्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो सामाजिक सञ्जालतिर पनि गालीको ओहिरो नै लाग्थ्यो मलाई।
लाग्थ्यो।
अब अहिले हेर्दा जनमत ठ्याक्कै उल्टो भएको छ।
हो हो।
ओहो ल है यो चाहिँ ठिकै रहेछ, हामीले पनि नबुझाएर छौँ। अहिले अधिकांशले चाहिँ त्यो भनेका छन् र एउटा चाहिँ तपाईँको चाहिँ साइबर एउटा गुरिल्ला भन्ने समूह छ, यो हरेकका छन् फेरि, कुरा बुझ्नु भएन। अब यी अपराधीहरूको कामै के हो भनेदेखि राजा राजसंस्था र चाहिँ हिन्दू धर्मको कुरा गर्यो भनेदेखि गाली गरिहाल्ने, गाली चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ तथा नाम गाली चाहिँ गरेका छन् त्यो। तर त्यो चाहिँ वर्गलाई पनि फेरि चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ समुदायले फेरि त्यहाँ प्रतिप्रश्न गरिरहेका छन् कि भनिसकेपछि अवस्था त्यो छ। अब कतिपयले के पनि भन्छन् भने जस्तो अहिले सेनाको चाहिँ सेनालाई गाली गरिरहेका छन् कतिपयले, यो खनालले पनि कहिले काहीँ गाली गर्छ, सेनालाई चिन्नै सकेन भन्ने खालका कुराहरू आयो। जस्तो यो प्राकृतिक प्रकोपमै पनि सेना चाहिँ तपाईँको चाहिँ गएछ र दुई चारजनालाई उद्धार गरेछ, त राम्रै काम हो।
हो हो।
यदि चाहिँ साधन स्रोत त हामीसँग चाहिँ थियो भने हामी पनि उद्धारमा जान्थ्यौँ नि, ठुला कुरा गर्नु पर्दैन यहाँ कसैले। यहाँ चाहिँ नि तपाईँको चाहिँ नि अवस्था के छ भन्दाखेरि आफू चाहिँ नि तपाईँको चाहिँ नि सक्षम भएन भने होइन यो यस्तै हुन्छ कि कुनै पनि नियोगहरू राम्रोसँग चल्न सक्दैन। जस्तो अब अहिले तपाईँको चाहिँ जुन हाम्रो अर्को मित्र राष्ट्र चिन छ नि जुन उत्तरमा, अब त्यहाँ परराष्ट्र मन्त्री चाहिँ याङलीले चाहिँ यहाँको चाहिँ खड्काले चाहिँ फोन गरेर त्यो युएनमा चाहिँ नेपालले जुन गुण लगाएको थियो कि अनि प्रस्तावै गरे भने त चिनलाई पनि ल्याउनुपर्छ, यसो गर्नु हुँदैन भनेर। अब त्यो स्वर्ण जयन्तीको अवसरमा ल के कसो सहयोग चाहिन्छ है, हामी मिलेर जानुपर्छ आदि इत्यादि भनेर यिनले एक कानले सुने अर्को कानले उडाइदिए। हेर्नुहोस् यिनीहरूको बानी यस्तो छ। र अब चाहिँ सेनाले पनि चाहिँ पक्कै पनि बुझिएको छ नि त चिनको सैन्य शक्ति कस्तो छ के छ आदि इत्यादि भन्ने कुरो होइन। दक्षिणमा भारतको पनि सैन्य शक्ति त राम्रै छ।
हजुर।
अब यी दुईटा भन्दा पनि विशेष गरी अब हाम्रो चाहिँ नि निकटता भनेको त तलतिरै हुनुपर्ने हो नि त होइन, किनभने हाम्रो त जुन रहन सहन आदि इत्यादि धर्म संस्कार संस्कृतिको त जनताहरूसँग त हाम्रो त नङ र मासुको सम्बन्ध छ नि त त्यहाँ।
हो हो।
भनिसके पछाडि अब यो सेनाले पनि टुल्लु टुल्लु के हेरेर बसेको छ, यी दुईवटा मध्ये एउटाले अथवा दुइटैले चाहिँ गो अहेड भन्नु भने हामी सक्रिय हुन्छौँ भन्ने यस्तो हीनता बोधको चाहिँ शिकार भएको छ नेपाली सेना। अनि आफूले केही गर्न नसक्ने अर्काले गरिदियो भन्दै उही म्यानमारको सेनालाई चाहिँ चिनले गो अहेड भनिदिएर चाहिँ भने जस्तै चाहिँ नि त्यो अवस्था छ हेर्नुहोस्। भनिसके पछाडि यहाँ त अब तपाईँको चाहिँ कस्तो भयो भनेदेखि दुईवटा हात्ती मिलेर बस्यो भने पनि तोरीबारी सुहा, झगडा गऱ्यो भने तोरीबारी सुहा भन्ने स्थिति भयो नि त नेपालको त, होइन र? भन्छ मुलुक चाहिँ प्राकृतिक विपत्तिमा यसरी चाहिँ फसिया छ एकातिर भने अर्कोतिर चाहिँ मुलुकमा अभिभावक चाहिँ नभएको अवस्था छ। अनि तपाईँ हामी बिचरा चाहिँ नेपाली जनता भनेको चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ आजको चाहिँ एक छाक कटाउँ भन्ने अवस्थामा पुगेका छौँ। अनि राहत दिन्छ भनेर तपाईँ मसँग प्रश्न गर्नुहुन्छ, कहाँ गयो त यिनीहरूका चाहिँ तपाईँको चाहिँ स्थानीय चाहिँ तपाईँको सरकारलाई चाहिँ पूर्ण अधिकार दिएका छौँ भनेर यहाँ कुर्लिन्छन् हाम्रो अगाडि, होइन हाम्रो अगाडि भन्ने जनताको अगाडि। अनि तपाईँको चाहिँ प्रदेश सभा सरकार चाहिँ छँदैछ भनेको थियो नि त पङ्गु कामै छैन। केन्द्रको सरकारले अब के भन्छ भनेदेखि होइन उता प्रदेश सरकार छँदैछ, स्थानीय सरकार छँदैछ नि त, अनि हामीलाई के भन्ने भन्छन्। यिनीहरूलाई चाहिँ क्यालकुलेटर थिचो, कहाँ कहाँबाट चाहिँ भन्सार कति उठ्यो, कहाँ कहाँबाट मालडाबाट कति दाम आए, कहाँ कहाँबाट के के छ, अनि विदेशीले कति चाहिँ यसो हड्डी फालिदिन्छन्, त्यही हिसाब गरेर बस्नदेखि बाहेक फुर्सद छैन। भनेपछि अनि यो व्यवस्थामा अनि तपाईँले चाहिँ राहतका कुरा गर्न मिल्छ? त्यसो भए हुनाले त मैले बारम्बार भन्छु यी सबै चाहिँ तपाईँको चाहिँ दलाल बुखेताहरूलाई चाहिँ भगाउँ, देश बचाउँ भन्ने कुरा हो कि मेरो।
हस् खनाल सर, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद छ तपाईँलाई।